विश्वको सबैभन्दा डरलाग्दो हतियार परमाणु बम अब विगत बन्न गइरहेको छ, किनभने आज रुसले यस्तो भयानक अस्त्र बनाइसकेको छ जुन परमाणु बम भन्दा कैयौं गुणा खतरनाक छ। यो हतियार यदि एकपटक मात्र छोडियो भने पनि विध्वंस मचाउनेछ। यस्तो हतियार न यसलाई कसैले रोक्न सक्छ न त निष्क्रिय नै पार्न सक्छ। आगामी दिनमा परमाणु हतियार अतीत बन्न सक्छ। अबका दिनमा यस्तो भयानक हतियारको प्रतिस्पर्धा सुरु भइसकेको छ जसले महाविनाश निम्त्याउनेछ, किनकि यस्तो हतियार आज रुसले तयार गरिसकेको छ जो आधुनिक युगको ब्रह्मास्त्र बन्न पुगेको छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यस्तो हतियारको बारेमा चर्चा गर्दैछौँ जुन परमाणु बम भन्दा पनि सयौं गुणा शक्तिशाली रहेको छ। दोस्रो विश्वयुद्ध पश्चात जब विश्वमा परमाणु हतियारको जुन दौड सुरु भयो त्यो पछिल्ला 75 वर्षदेखि जारी रहेको छ। यो दौड विश्वका सबैभन्दा शक्तिशाली राष्ट्र मानिएका अमेरिका र रुसबीच लामो समय जारी रह्यो, तर सोभियत संघ विघटन पश्चात यो प्रतिस्पर्धा केही समय रोकियो। तर अब भने रुसले महाविनाशक यस्ता हतियार बनाएको छ जसका कारण अमेरिका र रुसबीच पुनः आधुनिक नयाँ हतियार निर्माणको प्रतिस्पर्धा सुरु हुने निश्चित छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जब चौथो पटक पद सम्हाले तब एक यस्तो घोषणा गरे जसबाट अमेरिकाको निद्रा समेत उड्यो। रुसले विश्वसामु तीन प्रकारका हतियार राखेको छ जसका कारण आगामी दिनमा युद्धको स्वरूप नै परिवर्तन हुने निश्चित छ। पुटिनका अनुसार रुसले बनाएका ती तीनवटा हतियारले विश्वमा आजसम्म बनाइएका सबै हतियारको प्रविधिलाई पूर्णतया समाप्त पारिदिनेछ। यसका साथै अब हतियारको दुनियाँमा एक नयाँ युगको सुरुवात हुनेछ। पुटिनको घोषणाले अमेरिकामा खल्लीबल्ली मचाइदिएको छ, किनभने पुटिनले जुन हतियार देखाए त्यसको बारेमा आजसम्म कसैले पनि सोचेको थिएनन्। यही कारण यिनलाई महाभारतकालको ब्रह्मास्त्र समेत मानिँदै आएको छ, किनभने विश्वमा आजसम्म यस्ता हतियारको कुनै जवाफ छैन। अवानगार्ड हाइपरसोनिक मिसाइल। अवानगार्ड एक यस्तो मिसाइल हो जसले परमाणु हमला गर्न सक्छ। यसलाई संसारको कुनै पनि राडरले पत्ता लगाउन सक्दैन। यसको सबैभन्दा अनौठो विशेषता के हो भने यसले छिनछिनमा बाटो र गति परिवर्तन गरेर मात्रै यात्रा गर्छ, अर्थात् यसरी लक्ष्यसम्म पुग्छ। यति मात्र नभई यो स्वयं राडरको परिधिबाट बाहिर जान सक्छ र बाटोमा आउन सक्ने खतराको पूर्वानुमान गरेर आफूलाई सुरक्षित राख्न सक्छ। यसका साथै यसको अर्को मुख्य विशेषता यसको गति मानिन्छ, जसको कारण आजसम्म विश्वमा बनाइएका कुनै पनि मिसाइलले यसलाई कहिल्यै रोक्न सक्दैनन्। पुटिनले अवानगार्डलाई त्यत्तिकै आगोको गोला भनेका होइनन्। यस मिसाइलको तापक्रम सहन सक्ने क्षमताले यसलाई आगोको भयानक गोला जस्तै बनाइदिन्छ। यो मिसाइलले 2000 डिग्री सेल्सियससम्म तापमान सहन गर्न सक्छ। अवानगार्ड सिरिज। अवानगार्ड मिसाइल 2 सिरिजमा बनाइएको छ, जसको कारण यसले छोटो दूरीमा निशाना लगाउन सक्छ भने लामो दूरीमा समेत हमला गर्न सक्छ। गेडर सिरिज। यो अवानगार्ड सिरिजको त्यो मिसाइल हो जसलाई फाइटर जेटको सहयोगमा प्रक्षेपण गर्न सकिन्छ। यसको गति प्रति घण्टा करिब 20,000 किलोमिटर हुनेछ। यसबाट छोटो दूरीमा समेत प्रहार गर्न सकिनेछ। यो मिसाइल पनि हावामा दिशा परिवर्तन गर्दै लक्ष्यसम्म पुग्दछ। सोही कारण यसलाई समेत बाह्य तरिकाबाट नियन्त्रणमा लिन असम्भव छ। Blade series. अवानगार्डको अर्को स्वरूप ब्लेड हो, जुन गेडर भन्दा पनि खतरनाक छ। यसलाई सरमत मिसाइलको माध्यमबाट प्रक्षेपण गरिनेछ। अन्तरिक्षमा पुग्ने बित्तिकै यो सरमतबाट छुट्टिनेछ। त्यसपछि यो राडर र अन्य मिसाइल प्रणालीलाई छिचोल्दै आफ्नो लक्ष्यसम्म पुग्नेछ। सोही कारण यसलाई ब्रह्मास्त्र पनि भन्न सकिन्छ। अवानगार्ड बनाउनमा अमेरिका र चीन वर्षौंदेखि प्रयासरत छन्, तर तिनले आजसम्म यसमा सफलता हात पार्न सकेका छैनन्। रुसले ती हतियार आफ्नो सेनालाई हस्तान्तरण गर्ने बताइसकेको छ। अवानगार्ड पुटिनको पहिलो ब्रह्मास्त्र हो। यसका अतिरिक्त पुटिनले दुई अन्य खतरनाक हतियार विश्व सामु पेश गरेका छन्, जसले क्षणभरमै धरतीको अस्तित्व नै मेटाउन सक्नेछन्। रुसले हतियारको संसार परिवर्तन गर्ने जो सुरुवात गरेको छ, यसले जल, जमिन र आकाशमा युद्धको शैली नै फेरिनेछ। रुसले बनाएको सरमत नामक मिसाइल यति खतरनाक छ कि यसले पृथ्वीलाई एक सेकेन्डमै खरानी बनाउने क्षमता राख्दछ। सरमत 2। रुसले बनाएका नयाँ हतियारका कारण विश्वमै खतरा महसुस गरिएको छ। अवानगार्ड पश्चात सरमन मिसाइलको परीक्षण गरेपछि विश्व डराएको छ। रुसले अवानगार्ड हाइपरसोनिक मिसाइलका साथै सरमत 2 को पनि सफल परीक्षण गर्यो। यसलाई सन् 2020 अर्थात् यही वर्ष सेनालाई हस्तान्तरण गर्ने योजना छ। यसलाई विश्वमा आजसम्म बनाइएका हतियारमध्ये सबैभन्दा आधुनिक र खतरनाक मानिन्छ। रुसले यस मिसाइलको दुई पटक सफल परीक्षण समेत गरिसकेको छ। यो यस्तो मिसाइल हो जसले लक्ष्य तोकेपछि विश्वको जुनसुकै कुनामा समेत प्रहार गर्न सक्छ। एकपटक प्रक्षेपण गरेपछि यसलाई नियन्त्रणमा लिन असम्भव नै छ। यस मिसाइलको सबैभन्दा अनौठो विशेषता भनेको यसको मारक क्षमता हो, किनभने यो विश्वको जुनसुकै कुनामा समेत पुग्न सक्छ। आजसम्म विकसित कुनै पनि राडरको निगरानीमा यो मिसाइल आउँदैन। यसका माध्यमबाट एकपटक कम्तीमा 10वटा परमाणु बम खसाल्न सकिन्छ। यसका साथै यसले 5वटा अवानगार्ड मिसाइल एकैसाथ लैजान सक्छ। पुटिनले सरमत 2लाई यस्तो शक्तिको रूपमा व्याख्या गरेका छन् जसको सामु विश्वको कुनै पनि शक्ति टिक्न सक्ने छैन। यस्ता भयानक हतियार देखेर अमेरिका समेत आश्चर्यचकित छ। यस्ता हतियार सार्वजनिक भएपछि विरोधमा अमेरिकाले कडा प्रतिक्रिया समेत दियो। यता रुसले पनि जवाफमा के भनेको छ भने अमेरिका सहित पश्चिमा राष्ट्रहरू रुसलाई विगत 15 वर्षदेखि कमजोर दर्जामा राख्दै आएका थिए, तर अब उनीहरूको मुख बन्द भएको छ। यस्तै राष्ट्रपति पुटिनका अनुसार रुसले पानीमुनि समेत हमला गर्न सक्ने ड्रोन बनाइसकेको छ। यो ड्रोन सामुद्रिक लडाईँमा निकै सहयोगी हुनेछ, किनभने यसले युद्धपोतहरूलाई क्षणभरमै ध्वस्त बनाउन सक्नेछ। रुसले आकाश र जमिनका साथै समुद्रमा समेत युद्ध गर्न सक्ने यस्ता खतरनाक हतियार बनाइसकेको छ, जो प्रतिस्पर्धीहरूका लागि चुनौती बनेको छ। यो हतियार हो पानीमुनि चल्ने ड्रोन। यो ठिक त्यसै तवरले काम गर्छ जसरी पनडुब्बीले गर्ने गर्दछ, तर युद्धको समयमा यसलाई नियन्त्रणमा लिन र ध्वस्त गर्न असम्भव हुनेछ। रुसको यो अन्डरवाटर ड्रोन पनडुब्बीको तुलनामा निकै सानो हुनेछ। यसलाई नियन्त्रण कक्षबाट चलाउन सकिनेछ। यस ड्रोनको अनौठो शक्ति के छ भने यसले कुनै पनि युद्धपोत वा पनडुब्बीलाई क्षणभरमै ध्वस्त बनाउन सक्नेछ। आज रुसले बनाएका यी हतियारहरूले विश्व नै तरङ्गित भएको छ। तर राष्ट्रपति पुटिनले विश्वमा फेरि एकपटक शीत युद्धको सम्भावना खारेज गर्दै एक नयाँ सुरुवात हुने बताएका छन्। दर्शकवृन्द, रुसले बनाएको यस्ता खतरनाक हतियारको बारेमा तपाई के भन्नुहुन्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।